Hello and namaste everyone. Welcome to Learning English. आज हामी सिक्दैछौँ 50 डेली एक्सन भर्ब्स, जसले तपाईँको स्पिकिङ, टेन्स प्र्याक्टिस र डेली कन्भर्सेसन एकैसाथ इम्प्रुभ गरिदिन्छ। हामीले यो भिडियोमा सिक्नेछौँ 50 यस्ता एक्सन भर्बहरू जुन हामीले आफ्नो डेली लाइफमा रेगुलर गर्ने गर्छौँ र सँगै हामीले प्र्याक्टिस गर्नेछौँ टेन्सका सेन्टेन्सहरू इक्जाम्पल सहित चाहिँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरका सेन्टेन्सहरू पनि प्र्याक्टिस गर्नेछौँ ताकि तपाईँलाई अङ्ग्रेजी बोल्नको लागि सेन्टेन्स पास्ट, प्रेजेन्ट र फ्युचरमा चाहिँ कस्तो चेन्ज हुने रहेछ त भर्बको, हैन, त्यो तपाईँले बुझ्नुहुनेछ। यो भिडियोमा अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ ओपन। ओपन भनेको खोल्नु, ओके, खोल्नु। जस्तो इक्जाम्पल हेरौँ, म ढोका खोल्छु भन्नु पर्यो भने I open the door. यो के हो त? सिम्पल प्रेजेन्टको। मैले ढोका खोलेँ वा म ढोका खोलेँ, I open the door. I opened the door. पास्टको कुरा भयो, मैले ढोका खोलेँ भनेर बोल्नु पर्यो भने चाहिँ सो ओपनको सेकेन्ड फर्म के हुने रहेछ त? ओपन्ड। ओके, र म ढोका खोल्नेछु, यो फ्युचरको कुरा गर्नु, म ढोका खोल्नेछु भनेर बोल्नु पर्यो, I will open the door. अरू सबै सेम नै छ हैन, will add गर्नु पर्यो, will अनि भर्बको फर्स्ट फर्म नै रहन्छ। Okay, I will open the door, म ढोका खोल्नेछु। क्लोज, क्लोज भनेको बन्द गर्नु। म झ्याल बन्द गर्छु, I close the window. I close the window. म झ्याल बन्द गरेँ वा मैले झ्याल बन्द गरेँ, I closed the window. I closed the window. म झ्याल बन्द गर्नेछु, I will close the window. I will close the window. Wash, wash भनेको धुनु। ओके, म मेरो हात धुन्छु बोल्नु पर्यो, I wash my hands. I wash my hands. मैले मेरो हात धोएँ बोल्नु पर्यो, I washed my hands. जुन तपाईँले एक्सन गरिसक्नुभयो हैन, मैले धोएँ भनेर, म धोइसकेँ तपाईँले बोल्नु पर्यो, पास्टको कुरा भयो। सो त्यसको लागि हामीले के प्रयोग गर्ने रहेछ त? Second form. So I washed my hands. म मेरो हात धुनेछु बोल्नु पर्यो, I will wash my hands. I will wash my hands. Clean, clean भनेको सफा गर्नु। म कोठा सफा गर्छु, I clean the room. I clean the room. मैले कोठा सफा गरेँ वा म कोठा सफा गरेँ बोल्नु पर्यो भने के भन्ने त? I cleaned the room. I cleaned the room. म कोठा सफा गर्नेछु, I will clean the room. I will clean the room. Cut, cut भनेको काट्नु। म तरकारी काट्छु, I cut vegetables. I cut vegetables. मैले तरकारी काटेँ, I cut vegetables. यसको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड फर्म नै के हुन्छ त? सेम नै हुन्छ। ओके, कट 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 नै हुन्छ है त। तपाईँले बोल्दाखेरि विचार पुऱ्याउनु पर्यो, सेन्टेन्समा बुझ्नु पर्यो। अब काटे भन्दा पनि कट, फर्स्ट र सेकेन्डको प्रेजेन्ट र पास्टको सेन्टेन्स त एउटै नै छ। काट्छु, काटे भन्दा पनि कट नै युज भएको छ नि त, हैन? तपाईँले चाहिँ कति बेला प्रयोग गर्नुभएको छ त्यो तपाईँले बुझ्नु पर्यो। ओके, म तरकारी काट्नेछु, I will cut vegetables. I will cut vegetables. Keep, keep, keep भनेको राख्नु। म यसलाई यहाँ राख्छु, I keep it here. I keep it here. म यसलाई यहाँ राखेँ, I kept it here. I kept it here. म यसलाई यहाँ राख्नेछु, I will keep it here. I will keep it here. Hold, hold भनेको समात्नु। म झोला समात्छु, I hold the bag. I hold the bag. म झोला समातेँ, मैले झोला समातेँ, I held the bag. I held the bag. मैले झोला समात्नेछु, I will hold the bag. I will hold the bag. Buy, buy भनेको किन्नु। म तरकारी किन्छु, I buy vegetables. I buy vegetables. मैले तरकारी किने, I bought vegetables. I bought vegetables. म तरकारी किन्नेछु, I will buy vegetables. I will buy vegetables. Sell, sell भनेको बेच्नु। म फलफुल बेच्छु, I sell fruits. I sell fruits. म फलफुल बेचेँ वा मैले फलफुल बेचेँ। I sold fruits. I sold fruits. मैले फलफुल बेच्नेछु। I will sell fruits. Okay, तपाईँलाई म मैले जे भन्नुहुन्छ सेन्टेन्स अङ्ग्रेजी एउटै नै रहन्छ। नेपाली बोल्दा हामीले कहिले म भनिन्छ, कहिले मैले भनिन्छ। ओके, सो मैले फलफुल बेच्नेछु वा म फलफुल बेच्नेछु। I will sell fruits. Pay. Pay भनेको तिर्नु। म बिल तिर्छु। I pay the bill. जस्तो तपाईँले इलेक्ट्रिसिटीको बिल तिर्नुहुन्छ, पानीको बिल तिर्नुहुन्छ अथवा केही खाना खानुभयो भने तिर्नुहुन्छ होइन। सो तिर्नुलाई के भन्ने त? पे भन्ने। जस्तो म बिल तिर्छु, I pay the bill. म बिल तिरेँ वा मैले बिल तिरेँ, I paid the bill. I paid the bill. म बिल तिर्नेछु, I will pay the bill. I will pay the bill. Drive. Drive भनेको चलाउनु। ओके, चलाउनु, जस्तो गाडी चलाउनुलाई के भनिन्छ त? ड्राइभ भनिन्छ। ओके, म गाडी चलाउँछु, I drive a car. I drive a car. मैले गाडी चलाएँ, I drove a car. I drove a car. म गाडी चलाउने छु, I will drive a car. I will drive a car. Ride. Ride भनेको चढ्नु, हाँक्नु, जस्तो बाइक चलाउनु, साइकल चलाउनुलाई के भन्छ त? राइड गर्नु भनिन्छ। ओके, म बाइक चलाउँछु, I ride a bike. मैले बाइक चलाएँ, I rode a bike. म बाइक चलाउने छु, I ride a bike. Walk हिँड्नु। म छिटो हिँड्छु, I walk fast. I walk fast. म छिटो हिँडेँ, I walked fast. I walked fast. म छिटो हिँड्नेछु, I will walk fast. I will walk fast. Run. Run भनेको दौडनु। म छिटो दौडन्छु, I run fast. I run fast. म छिटो दौडेँ, I ran fast. I ran fast. म छिटो दौडनेछु, I will run fast. I will run fast. म छिटो दौडनेछु। कुक पकाउनु। म खाना पकाउँछु, I cook food. I cook food. Okay, पकाउनुलाई के भने त कुक भन्ने। सो मैले खाना पकाएँ बोल्नु पर्यो, I cooked food. I cooked food. म खाना पकाउने छु, I will cook food. I will cook food. Bake भनेको सेक्नु। म रोटी सेक्छु, I bake bread. मैले रोटी सेकेँ, I baked bread. म रोटी सेक्नेछु, I will bake bread. Boil. Boil भनेको उमाल्नु। म पानी उमाल्छु, I boil water. I boil water. मैले पानी उमाले, I boiled water. I boiled water. म पानी उमाल्नेछु, I will boil water. I will boil water. Fry. Fry भनेको फ्राई गर्नु, मतलब भुट्नु। सो हामीले फ्राई गर्छौँ, भुट्ने काम गर्छौँ, त्यसलाई भनिन्छ फ्राई। म आलु फ्राई गर्छु, म आलु भुट्छु, I fry potatoes. I fry potatoes. मैले आलु फ्राई गरेँ वा आलु भुटेँ, I fried potatoes. I fried potatoes. म आलु फ्राई गर्नेछु, आलु भुट्नेछु, I will fry potatoes. I will fry potatoes. Mix मिसाउनु, mix. म पिठो मिसाउँछु, I mix flour. I mix flour. मैले पिठो मिसाएँ, I mixed flour. I mixed flour. मैले पिठो मिसाउनेछु, I will mix flour. I will mix flour. Write लेख्नु। म चिठी लेख्छु, I write a letter. I write a letter. मैले चिठी लेखेँ, I wrote a letter. I wrote a letter. मैले चिठी लेख्नेछु, I will write a letter. I will write a letter. Read. Read भनेको पढ्नु। म किताब पढ्छु, I read books. I read books. मैले किताब पढेँ, I read books. I read books. म किताब पढ्नेछु, I will read books. I will read books.
स्पिक। स्पिक भनेको बोल्नु। ओके, स्पिक। म अङ्ग्रेजी बोल्छु। I speak English. I speak English. म अङ्ग्रेजी बोले। I spoke English. I spoke English. म अङ्ग्रेजी बोल्नेछु। I will speak English. I will speak English. Listen. Listen भनेको सुन्नु। म सङ्गीत सुन्छु। I listen to music. I listen to music. मैले सङ्गीत सुने। I listened to music. I listened to music. म सङ्गीत सुन्नेछु। I will listen to music. I will listen to music. अर्को छ here. Here भनेको पनि सुन्नु। लिसन भनेको पनि सुन्नु, हियर भनेको सुन्नु। यसमा डिफ्रेन्स के छ त? लिसन भनेको तपाईँ आफ्नो मर्जीले, आफ्नो इच्छाले जुन कुरा सुन्नुहुन्छ, हैन, गीत सुन्नुहुन्छ, म्युजिक सुन्नुहुन्छ, जे सुन्नुहुन्छ त्यसलाई लिसन भन्ने। हियर भनेको चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि जुन तपाईँको कानमा आवाज आउँछ, तपाईँ भित्र बस्नुभएको छ, बाहिर कुकुर भुकिरहेको छ, त्यो तपाईँको कानमा आवाज आउँछ नि, तपाईँले नचाहेर पनि सुन्नुहुन्छ, हैन, हो त्यसलाई चाहिँ हामीले हियर भन्ने। ओके, सो आफूले इच्छाले सुनेको चाहिँ लिसन, तपाईँले नचाहँदा चाहिँ कानमा पर्छ जुन कुरा, हैन, त्यसलाई भनिन्छ हियरको प्रयोग गर्ने त्यस बेला चाहिँ। ओके, सो म आवाज सुन्छु, I hear noise. I hear noise. म आवाज सुने, I heard noise. I heard noise. म आवाज सुन्नेछु, I will hear noise. I will hear noise. Smile. Smile भनेको मुस्कुराउनु। म तिमीलाई हेरेर मुस्कुराउँछु। I smile at you. I smile at you. म तिमीलाई हेरेर मुस्कुराएँ। I smiled at you. I smiled at you. म तिमीलाई हेरेर मुस्कुराउनेछु। I will smile at you. I will smile at you. Laugh. Laugh भनेको हाँस्नु। म जोडले हाँस्छु। I laugh loudly. I laugh loudly. म जोडले हाँसेँ। I laughed loudly. I laughed loudly. म जोडले हाँस्नेछु। I will laugh loudly. I will laugh loudly. Cry. Cry भनेको रुनु। म कहिलेकाहीँ रुन्छु। I cry sometimes. I cry sometimes. म कहिलेकाहीँ रुन्थेँ वा म कहिलेकाहीँ रोएँ। I cried sometimes. I cried sometimes. म कहिलेकाहीँ रुनेछु, रुन सक्छु नभएर चाहिँ रुनेछु है त। I will cry sometimes. Sing भनेको गाउनु। म गीत गाउँछु। I sing songs. I sing song. म गीत गाएँ। I sang a song. I sang song. I sang a song. म गीत गाउनेछु। I will sing songs. I will sing songs. Dance भनेको नाच्नु। म राम्ररी नाच्छु। I dance well. I dance well. मैले राम्ररी नाचेँ वा म राम्ररी नाचेँ। I danced well. I danced well. म राम्ररी नाच्नेछु। I will dance well. I will dance well. Help भनेको सहायता गर्नु। म तिमीलाई सहायता गर्छु। I help you. I help you. म तिमीलाई सहायता गरेँ। I helped you. I helped you. म तिमीलाई सहायता गर्नेछु। I will help you. I will help you. Push. Push भनेको धकेल्नु, धक्का दिनु। पुस। म ढोका धकेल्छु। I push the door. I push the door. मैले ढोका धकेलेँ। I pushed the door. I pushed the door. म ढोका धकेल्नेछु। I will push the door. I will push the door. Pull. Pull भनेको तान्नु। म डोरी तान्छु। I pull the rope. I pull the rope. मैले डोरी ताने। I pulled the rope. I pulled the rope. म डोरी तान्नेछु। I will pull the rope. I will pull the rope. Break भनेको टुक्रिनु, भाँच्नु, भाँच्नु वा तोड्नु। ब्रेक। म यो भाँच्छु। I break it. I break it. मैले यो भाँचेँ। I broke it.
म यो भाँच्नेछु। I will break it. I will break it. Repair मर्मत गर्नु। रिपेयर। म पङ्खा मर्मत गर्छु। I repair the fan. I repair the fan. म पङ्खा मर्मत गरेँ। I repair the fan. I repair the fan. म पङ्खा मर्मत गर्नेछु। I will repair the fan. I will repair the fan. Love माया गर्नु। म तिमीलाई माया गर्छु। I love you. I love you. म तिमीलाई माया गरेँ। I loved you. I loved you. म तिमीलाई माया गर्नेछु। I will love you. I will love you. Like मन पर्नु, मन पराउनु। म चिया मन पराउँछु। I like tea. I like tea. म चिया मन पराएँ। I liked tea. म चिया मन पराउनेछु। I will like tea. I will like tea. Hate घृणा गर्नु। म झुटलाई घृणा गर्छु। I hate lies. I hate lies. म झुटलाई घृणा गरेँ। I hated lies. I hated lies. म झुटलाई घृणा गर्नेछु। I will hate lies. I will hate lies. Trust भनेको भरोसा गर्नु। म तिमीलाई भरोसा गर्छु। I trust you. I trust you. म तिमीलाई भरोसा गरेँ। मैले तिमीलाई भरोसा गरेँ। I trusted you. I trusted you. म तिमीलाई भरोसा गर्नेछु। I will trust you. I will trust you. Respect भनेको सम्मान गर्नु। म ठुला बडालाई सम्मान गर्छु। I respect elders. म ठुला बडाको सम्मान गरेँ। I respected elders. म ठुला बडालाई सम्मान गर्नेछु। I will respect elders. Wait भनेको पर्खनु। म तिमीलाई पर्खन्छु। I wait for you. I wait for you. म तिमीलाई पर्खेँ। मैले तिमीलाई पर्खेँ। I waited for you. I waited for you. म तिमीलाई पर्खनेछु। I will wait for you. I will wait for you. Stay भनेको बस्नु, रहनु। म यहाँ बस्छु। I stay here. I stay here. म यहाँ बसेँ। I stayed here. I stayed here. म यहाँ बस्नेछु। I will stay here. I will stay here. Sleep सुत्नु। म छिटो सुत्छु। I sleep early. I sleep early. म छिटो सुतेँ। I slept early. I slept early. म छिटो सुत्नेछु। I will sleep early. I will sleep early. Wake बिउजनु। म छिटो बिउजिन्छु। I wake early. छिटो बिउजे। I woke early. म छिटो बिउजनेछु। I will wake early. Think भनेको सोच्नु। म यसको बारेमा सोच्दछु। I think about it. म यसको बारेमा सोचेँ। I thought about it. म यसको बारेमा सोच्नेछु। I will think about it. Learn सिक्नु। म अङ्ग्रेजी सिक्छु। I learn English. म अङ्ग्रेजी सिकेँ। मैले अङ्ग्रेजी सिकेँ। I learned English. म अङ्ग्रेजी सिक्नेछु। I will learn English. Teach पढाउनु। म बच्चालाई पढाउँछु। I teach children. मैले बच्चालाई पढाएँ। I taught children. म बच्चालाई पढाउनेछु। I will teach children. Practice अभ्यास गर्नु। म दैनिक अभ्यास गर्छु। I practice daily. मैले दैनिक अभ्यास गरेँ। I practiced daily. म दैनिक अभ्यास गर्नेछु। I will practice daily. Improve भनेको सुधार्नु। म मेरो अङ्ग्रेजी सुधार्छु। I improve my English. मैले मेरो अङ्ग्रेजी सुधारेँ। I improved my English. म मेरो अङ्ग्रेजी सुधार्नेछु। I will improve my English. I will improve my English. Try कोसिस गर्नु। म हरेक दिन प्रयास गर्छु। हरेक दिन कोसिस गर्छु। ट्राई भनेको चाहिँ कोसिस गर्नु, प्रयास गर्नु। Okay, I try every day. I try every day. म हरेक दिन प्रयास गरेँ। मैले हरेक दिन प्रयास गरेँ। I tried every day. I tried every day. म हरेक दिन प्रयास गर्नेछु। I will try every day. I will try every day.
Okay guys, that's all for today. Thank you so much for watching. यदि तपाईलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो, तरिकाबाट तपाईले सिक्नुभयो हैन भने त भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Okay, that's all.